या त आराधना भन्छौँ या त उपासना भन्छौँ। कतिचोटि नबुझेर मिक्सअप भन्छ। मिक्सअप भनेको मिसाएको कारणले गर्दा चाहिँ स्पष्ट हुँदैन, समझले गरेको हुँदैन। अनि मानिलिउँ मैले भने अरे, मैले त खसीको खोरमा त बाख्रा खोरमा त हात्ती पालेँ नि हौ भन्दा पत्याउनेले चाहिँ पत्याइदिएर, तर बाख्रा खोरमा हात्ती पालेको कहीँ होला? हुन्छ? त्यसले गर्दा अब बिचरा पाल्यो होला भनेर पत्याउला, तर मिलेन कुरा क्या। त्यसले गर्दा हामीले बुझेर केही कुरो गर्दा बुझेर गर्नुपर्ने हुन्छ, समझ लगाएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म तपाईँलाई त्यस विषयमा केही कुरो बताउँछु अनि हामी पहिला प्रार्थना गर्छौँ है त। हाम्रा जीवित परमेश्वर, अब किन त्यसो भनेको भन्दा चाहिँ अब यूहन्ना रचित सुसमाचार 4 अध्यायमा आउनुहोस्। यूहन्ना रचित सुसमाचार 4 अध्यायमा ध्यान दिएर सुन्नुभयो भने चाहिँ एकदम बुझिहाल्नुहुन्छ। अनि कहिले पनि कन्फ्युजन भनेको अझ तपाईँलाई अन्यलपना हुँदैन अनि तपाईँ गोलमालमा पर्नु पर्दैन। अब राम्रो विचार गर्नुहोस्। यूहन्ना रचित सुसमाचार 4 अध्यायमा आउँदाखेरि चाहिँ प्रभु यीशु मसीह आइकन उहाँले चाहिँ अब नयाँ करारकोहरूलाई अथवा अब नयाँ करार भनेको नयाँ नियम सुरु हुन आँटेको थियो। सुन्नुहुँदैछ नि सबजनाले, यता हेर्नुहोस् त, नयाँ नियम सुरु हुन आँटेको थियो। प्रभु यीशु मसीह आउनुभएको थियो, क्रुसमा मरिहाल्नु भएको थिएन। अब प्रभु क्रुसमा मरिसकेको बादमा चाहिँ प्रेरितको किताब 2 अध्यायमा गएर पवित्र आत्मा आउनेवाला हुनुहुन्थ्यो, नयाँ करार स्थापित हुनेवाला थियो। अनि त्यहाँदेखि उता चाहिँ नयाँ करारको विश्वासी भनेर हामीलाई अनि पहिलो शताब्दीका विश्वासीहरूलाई परिचय हुनेवाला थियो। त्योभन्दा अगाडि चाहिँ पुरानो नियम चल्दै थियो, पुरानो करार चल्दै थियो। अनि पुरानो करार चल्दै गर्दाखेरि पनि मान्छेहरूले चाहिँ उपासना भन्ने विषय चाहिँ गर्दै थिए, उपासना भन्ने विषय गर्दै थिए। उपासना भनेको परमेश्वरलाई उत्कृष्ट, सबैभन्दा उच्च कोटिको सेवा पुर्याउँदै थिए। तर प्रभु यीशु मसीह आउँदाखेरि चाहिँ के भइसकेको भन्दा थियो भन्दा चाहिँ पुरानो नियममा एउटा विधि थियो। अब अहिले हामी त्यो पल्टाउँदैनौँ, मुखले मात्रै भन्छु। व्यवस्था विवरणको किताब 12 अध्यायमा जाँदा त्यो पल्टाउनु हुँदैन। त्यहाँ लेखेको थियो, तिमीहरूले चाहिँ मन्दिर भन्ने चाहिँ एक जग्गादेखि जथाभावी मन्दिर नबनाउनु, ठहराइएको मन्दिर एकै जग्गा मात्रै हुन्छ, त्योदेखि त्यो जग्गामा मात्रै आएर तिमीहरूले भेटी चढाउनु अथवा तिमीहरूको धन्यवाद सेवा हुन्छ कि उपासना हुन्छ कि के गर्नुहुन्छ त्यो मात्रै जग्गामा गर्नु। अनि त्यो चाहिँ ठहराइएको जग्गा चाहिँ यरूशलेम थियो। तर पछाडि के भयो भनेदेखि चाहिँ इजरायली जातिले पनि विभिन्न प्रकारका विवाहहरू गर्न थाले, आफ्नो परमेश्वरले तोकेको सिमानादेखि बाहिर गएर अन्य जातिहरू बिहा गर्न थाले। त्यहाँबाट एउटा सामरी भन्ने जाति जन्मियो। इजरायली बिग्रेर सामरी भयो। के भयो? सामरी भएपछि लु सामरीलाई त यो इजरायलको यरूशलेममा भएको मन्दिरमा प्रवेश गर्न दिनु हुँदैन भनेर चाहिँ उनीहरूलाई चाहिँ पर अर्कै एउटा डाँडामा मन्दिर बनाएको थियो। यद्यपि व्यवस्थाले एकै जग्गा मात्रै मन्दिर बनाउनु यरूशलेममा मात्रै पाउँछ भन्दा भन्दै पनि जातिहरू बिग्रेर गएको कारणले गर्दा अर्को जग्गामा मन्दिर भयो। अनि त्यसो गर्दा सामरी जातिहरू त्यहाँ गएर उपासना गर्थे, भक्ति गर्थे, बलिदान चढाउँथे भने साँचो इजरायलीहरू चाहिँ यरूशलेममै उपासना गरेपछि दुईवटा जग्गा भयो पुरानो नियममा। अब त नयाँ नियममा हामी आएकै छैनौँ। त्यसो गर्दा दुईवटा जग्गा हुँदा अब प्रभु यीशु मसीह टक्कै आउनुभयो। अनि प्रभु यीशु मसीहले प्रचार गर्दै जाँदाखेरि चाहिँ सामरीको कुवामा, पानी उगाउने कुवामा एउटा स्त्रीसँग भेट भयो। अनि स्त्रीसँग भेट हुँदा त्यो स्त्रीले भनी, कतिले भन्छन् यो डाँडामा भनेको यरूशलेममा, कतिले भन्छन् पारी गेरेजिम पहाडमा, होइन तपाईँ भन्नुहुन्छ यरूशलेममा, साँचो उपासना गर्ने ठाउँ चाहिँ कुन चाहिँ हो भनेर स्त्रीले प्रश्न तेर्साइ कि तेर्साइन भन्नुहोस् सबजनाले? तेर्साइ। अब तेर्साउँदाखेरि प्रभु यीशु मसीहले टक्कै उत्तर दिएर भन्नुभयो, अब भविष्यमा भनेको चाहिँ पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आएर नयाँ करारको मण्डली बनिसकेपछि चाहिँ सुन्नुहोस् है ध्यान दिएर, अब चाहिँ यो डाँडामा पनि होइन भन सबजनाले, त्यो पारी डाँडामा पनि होइन। अब म भन्छु, अब यहाँदेखि उता चाहिँ आत्मामा, यहाँ आत्मामा सच्चाइमा उपासना गर्छन्, बेला आउँदैछ भनेपछि अब प्रभु यीशु मसीह क्रुसमा गएको एक दुई दिन बादमा चाहिँ पेन्टिकोस्टको दिन आउँछ, पवित्र आत्मा आउँछ। त्यस पछाडि चाहिँ यो डाँडामा पनि होइन, त्यो डाँडामा पनि होइन, सबजनाले भन्नुहोस् आत्मामा सत्यतामा परमेश्वरको उपासना हुन्छ भन्नुभयो। अब राम्रोसँग बुझ्नुहोस् है।
मलाई हेरेको हेरेको गऱ्यो भने मात्रै बुझ्छ, नभएदेखि बुझ्दैन। अब पुरानो नियममा हामी एउटा मान्छे झिकाउँ, त्यो मान्छेको नाम चाहिँ दाउद हो। अब कल्पना गर्नुहोस्, यहाँ दाउद पुड्को पुड्को मान्छे उभ्याएको छ अरे। अनि दाउदले पनि पुरानो नियममा उपासना गर्यो। त अब प्रभु यीशु मसीहलाई प्रश्न तेर्छौँ कि प्रभु यीशु मसीह तपाईँको भनाइअनुसार चाहिँ पुरानो नियममा दाउदले अथवा एलियाले, यर्मियाले, भविष्यवक्ताले, अब्राहम छोडेर है, अब्राहम चाहिँ त्यति बेला व्यवस्थादेखि बाहिर थियो, उनीहरूले आत्मामा र सत्यतामा उपासना गरेनन् त? किन प्रभु यीशु मसीहले के भन्नुहुँदैछ अहिले? अब यहाँदेखि उता चाहिँ आत्मामा सत्यतामा। फेरि भन्नुहोस् त। अब मैले प्रभु यीशु मसीहलाई प्रश्न तेर्साउँदैछु, के त्यसको मतलब प्रभु यीशु मसीह पुराना नियमकाहरूले आत्मामा गरेनन् त, सत्यतामा गरेनन् त भनेर मैले प्रश्न तेर्साउँदा अब प्रभु यीशु मसीहको वचन बाइबलले नै हामीलाई उत्तर दिनुपर्छ हो कि होइन रहेछ, म तपाईँलाई बताउँछु। अब मसँग पल्टाउनुहोस् न्यायकर्ताको किताबमा हो, न्यायकर्ताको किताबमा। यो चाहिँ तपाईँले एकदम स्पष्ट प्रकारले बुझेको इच्छा गर्छु म। न्यायकर्ताको किताब 6 अध्यायमा हो, यहोशूदेखि पछाडि न्यायकर्ताको 6 अध्याय, अब 6:34 पद पढ्नुहोस्।
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो।
तर अब सबजना यता हेर्नुहोस् मलाई फेरि। अब यो चाहिँ एउटा मात्रै पद पढेको, सुन्नु सबजना मलाई यता हेर्नु भन्नु, एउटा मात्रै पद पढेको। बाइबलले के भन्दैछ भने चाहिँ पुरानो नियममा चाहिँ परमप्रभुको आत्मा चाहिँ, यता हेर्नुहोस् त सबजनाले, गिदोन माथि भन्नुहोस् त, गिदोन माथि। अब माथि भनेको कहाँ हो भन्दाखेरि माथि भनेको शिरमाथि भनेको यहाँ, अथवा शरीरमा भनेको, बाहिरी भनेको। अब बाइबलमा पुरानो नियम जति पनि तपाईँले मत्तीको किताबभन्दा अगाडिसम्म पढ्नुहुन्छ, परमप्रभुको आत्मा आउनुहुन्थ्यो, आएर चाहिँ त्यो व्यक्ति विशेषको शिरमाथि शरीरमाथि बस्नुहुन्थ्यो। हेर्नुहोस् अब शरीरमाथि बसिसकेपछि के हुन्थ्यो भन्दाखेरि दाउद जस्तै व्यक्ति भयो, यर्मिया भयो, दबोरा भयो, स्यामसन भयो, बारक भयो, उनीहरूको माथि आत्मा आइसकेपछि बाहिरी शक्ति आउँथ्यो। सबजना भन्नुहोस् बाहिरी शक्ति। बाहिरी शक्ति आइसकेपछि दाउदकोमा पनि शक्ति आउँदा दाउदले लडाइँ विजय गरिदिन्थ्यो। स्यामसनमाथि शक्ति आउँदा स्यामसनले गधाको बङ्गारा टिपेर 1000 मान्छे मारिदिन्थ्यो। फेरि बारकमाथि आत्मा आउँदा बारकले शक्तिशाली काम देखाइदिन्थ्यो। अब राम्रो सुन्नुहोस् है, स्यामसनमाथि दाउदमाथि हामीलाई थाहा छ स्यामसनले गधाको बङ्गाराले मान्छे मारेको, स्यामसनले सिंहलाई मारेको, दाउदले भालुलाई च्याचुत पारेको, सिंहलाई मारेको भनेपछि आज दाउदले एक्सर्साइज गरेर त्यसरी भालु मारेको, सिंह मारेको होइन। परमप्रभुको शक्ति आइसकेपछि शक्तिशाली हुन्थ्यो। स्यामसनले 15 क्विन्टलको गेट, फलामको गेट बोकेर लगेर माथि लगेर फ्याँकिदियो। सबै परमप्रभुको शक्ति आउँथ्यो, तर माथि आउँथ्यो भन्नुहोस् त। हो, अब त्यसले गर्दा परमप्रभुको शक्ति आइसकेपछि बाहिरी वीरता देखाउँथे, बाहिरी लडाइँ लड्थे, बाहिरी मान्छेहरू मार्थे, फलामको गेट फ्याँकिदिन्थे, सिंहहरू पनि मारिदिन्थे, तर भित्र आत्मामा चाहिँ परमप्रभुको आत्मा आउनुहुन्न थियो। भित्र हृदयमा परमप्रभुको आत्मा आउनुहुन्न थियो। भिन्नता चाहिँ त्यो हो। अब मैले यहाँ को झिकाएको छु अहिले? दाउद। दाउदको होस्, स्यामसनको होस्, जोसुकैको होस्, परमप्रभुको आत्मा आउँछ, शिरमाथि बस्छ, शरीरमाथि बस्छ। अनि अब दाउद उपासना गर्न जान्छ। अब उपासना गर्न जाँदाखेरि चाहिँ दाउदको भित्रपट्टि चाहिँ पवित्र आत्मा छैन, माथिपट्टि चाहिँ छ। अब उसले उपासना गर्दा केले गर्छ भन्दा मेरो पछाडि भन्नुहोस्, शरीरले भन्नुहोस्, प्राणले भन्नुहोस्। किन भन्दा आत्मामा परमप्रभु पस्नु भएको छैन, बाहिर बाहिर मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आत्माले नगरेर शरीर र प्राणले मात्रै उपासना गर्नेले चाहिँ हातमा खैँजडी बोकेको हुन्छ, बुरुक बुरुक नाच्छ, जोस देखाउँछ। त्यसले गर्दा खैँजडी बजाएर म नाच्नेछु, उफ्रिनेछु, बुरुक बुरुक उफ्रिनेछु भन्छ। त्यो त तपाईँले भजनको किताबमा चाहिँ त्यस्तो पाउनुहुन्छ। पुरानो नियमकाहरूले उपासना गर्दाखेरि चाहिँ खैँजडी बजाएर नाच्थे, उफ्रिन्थे, किसिम गर्थे, तर आत्मामा हुँदैन थियो। किन आत्मामा हुँदैन थियो भन्दा आत्मामा चाहिँ फोहोरी भन्नुहोस् सबजनाले, मैला भन्नुहोस्, व्यभिचारी भन्नुहोस्, कुटनीति भन्नुहोस्, राजनीति भन्नुहोस्, इङ्ग्लिसमा पोलिटिक्स भन्नुहोस्, हो त्यस्तो हुन्थ्यो। भित्र चाहिँ, भित्र आत्मा नपसेपछि बाहिरी शक्ति आउँछ, अनि शक्ति आउने बित्तिकै काम गर्छ, काम गरिसकेपछि पवित्र आत्मा जानुहुन्छ, मान्छे भित्र मैलाको मैले हुन्थ्यो। त्यसले गर्दा दाउदको 7वटा स्वास्नी थियो। कतिवटा थियो?
हो। अब स्यामसनले सिंहको के अरे गधाको बङ्गराले मान्छे मार्यो, सिंह मार्यो, तर स्यामसनको हृदयभित्र अभिलाषा भएकोले गर्दा घरि दलिलासँग, घरि तिम्नाको एउटा केटीसँग लाग्थ्यो, बेविचारमा उसको जीवन डुबिरहेको हुन्थ्यो, भित्र सफा हुँदैन थियो। हो। अच्छा, त्यसले गर्दाखेरि पुरानो नियमको जोसुकै पनि मान्छेले उपासना गर्थ्यो, खालि प्राणमा गर्थ्यो, शरीरमा गर्थ्यो, आत्मामा गर्न सक्दैन थियो। एक, अब आत्मामा भएन, आत्मामा भएन भनेको चाहिँ भित्र आत्मा हुनुहुन्न, त्यस कारण त बाहिर मन्दिरमा जान्थे उनीहरूले, बाहिरी प्रकारले ढाँचामा उपासना गर्थे, स्तुति गाउँथे, सबै कुरा गर्थे। अच्छा भयो। अब सत्यतामा पनि भएन भन्नुहोस्। छोटकरीमा बताउँछु किन सत्यतामा भएन भन्दाखेरि चाहिँ सुन्नुहोस्, पुरानो नियमको मान्छेहरू एउटै मन्दिरमा जान्थे अनि परमेश्वरलाई बलिदान चढाउँथे, तर गाउँ समाजमा उनीहरूको बसेको क्षेत्रमा चाहिँ जहिल्यै मैले अघि भनेको राजनीति कूटनीति चलिबस्थ्यो, सच्चाइ हुँदैन थियो उनीहरूको जीवनमा। जस्तो मलाई हेर्नुहोस् यता, आफ्नै बाबुको चौकी खोस्नको लागि, दाउदको चौकी खोस्नको लागि अब्सालोमले राजनीति लडे कि लडेन भन्नु सबजनाले। अब बाउको चौकी खोसाएर बरु बाउलाई मारेर भए पनि त्यो चौकीमा जाने कूटनीति राजनीति त्यहाँ चल्यो। एक अर्को कुरा, सुलेमान राजाको चाहिँ स्वास्नीहरू मात्रै छोडेर उपपत्नीहरू मात्रै 700 जना थियो भन्छ। अब 700 जना 1000 जना उपपत्नी र स्वास्नी राख्नेको मान्छेको हृदय चाहिँ सफा होला कि नहोला भन्नुहोस्। अहिले एउटै बुढीसँग बस्ने मान्छेको त चरित्र कता कता डाउटफुल हुन्छ भनेदेखि चाहिँ 1000वटा स्वास्नी भएको मान्छेसँग बस्नेको मान्छे हृदय चाहिँ कति चाहिँ कता कता बाँडिएको होला, हृदयमा इमान्दारी हुँदैन थियो। एक अर्को कुरा छिटो पढ्नुहोस् त्यो पद बुझ्नको लागि, दोस्रो सामुएल 20 अध्यायको 9 पदमा। अहिलेको भाषामा भने चाहिँ एउटै क्रिस्चियन दाजुभाइ एउटै चर्चमा गएको जस्तै हो। आज उनीहरू एउटै मन्दिरमा जान्थे, तर उनीहरू चाहिँ रणभूमिमा, उनीहरू गाउँमा, उनीहरू बसेको क्षेत्रमा सच्चाइ हुँदैन थियो। अब त्यसले गर्दा एकदमै शत्रुता हुन्थ्यो उनीहरूको बिचमा। लु पढ्नुहोस् दोस्रो सामुएल 20 को 9 पद।
अनि योआबले अमासालाई भने,
आमासालाई भने, हे मेरो भाइ,
हे मेरो भाइ, के तिमी कुशलै छौ?
कुशलै छौ?
अनि योआबले अमासालाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दाह्री समाते।
चुम्बन गर्न दाहिने हातले समाते। पढ्नुहोस्।
तर अमासाले योआबको हातमा भएको तरवारलाई ध्यानै दिएनन्।
आमाशयले ध्यानै दिएनन्,
तब योआबले यसैले तिनलाई पाँचौं करण पनि हिर्काए र तिनका आन्द्रा भुइँमा झारिदिए।
हिर्काए। यता हेर्नुहोस्, अब विचार गर्नुहोस् न, दुईजना विश्वासी छ, एउटाले जय मसीह भनेर चुम्बन गर्यो अरे, दारीमा चुम्बन पनि खायो अरे, तर चुप्पी निकालेर यिनीहरू अहिले यो चर्चमा चाहिँ गप्पै भुँडीमा हिर्काएर यहाँ यो अर्ग्यान भएको छेउमा आन्द्रा भुँडी झारिदिउँ, कस्तो हुन्छ तपाईँलाई? कस्तो लाग्छ? भनेपछि कस्तो डरलाग्दो, कस्तो कुटनीतिले भरिएको, कस्तो शत्रुताले भरिएको समय थियो त्यस्तो भयङ्कर। अब विचार गर्नुहोस् अर्को नमुना, दाउदको सावल राजा को पर्छ? ससुरा भन्नुहोस् जोडले। अब आफ्नै ससुराले आफ्नै छोरीलाई विधवा बनियोस् यो केटी, आफ्नै नाता नातिहरू टुरा हुन् भनेर आफ्नै ज्वाइँलाई भालाले घोचेर टेबलमै, डाइनिङ टेबलमै चुप्पी हान्न खोज्दैछ भने कस्तो राजनीति थियो होला सम्झिनुहोस्। सच्चाइ थियो होला कि थिएन होला भन्नु सबजनाले? थिएन। बाहिरी खोक्रो मात्रै एउटा व्यवस्था थियो, एउटै मन्दिरमा जाने पनि गर्थे, तर चौकीको लागि मारामारी हुन्थ्यो, चौकीको लागि कुटाकुट हुन्थ्यो। आज तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि चाहिँ आफ्नै छोराले आमालाई, राजमातालाई, बोजूलाई चुप्पी हानेर मारेको पनि छ त्यस्तो। त्यसले गर्दाखेरि अब तपाईँले अर्को पाउनुहुन्छ, दाउद राजाकै जीवनलाई हेर्नुभयो भनेदेखि चाहिँ दाउद राजा राजा भएर भजन लेख्ने भएर उसले बेतसेबासँग उसले विवाह गर्यो। बेतसेबालाई विवाह गर्नको लागि कुटनीति खेल्यो कि खेलेन? के गर्यो? हित्ती उरियालाई लडाइँको एकदम आगोमा फ्याँकिदियो कि ती मरोस् है ल भनेर भन्छ। त्यस्तो र आफ्नो हातले चिठी लेख्छ भनेपछि सच्चाइ थिएन भन सबजनाले, सच्चाइ हुँदैन थियो। त्यसले गर्दा आत्मा हुँदैन थियो, किनभने आत्माभित्र आउनुहुन्न थियो, शिरमाथि मात्रै आउनुहुन्थ्यो, सच्चाइ हुँदैन थियो। अब त्यसलाई बुझ्नको लागि फेरि तपाईँले मोर्दकाईको बारेमा, हमानको बारेमा सुन्नुहुन्छ। त्यहाँनिर मोर्दकाई र हमानले आज षड्यन्त्र रचेको, आज मोर्दकाईको सन्तानलाई मार्नको लागि हमानले षड्यन्त्र रहेको, राजनीति कुटनीति चलिरहेको देख्नुहुन्छ। त्यस्तो भयङ्कर थियो। अब एउटा राजा दाउदलाई, जसलाई बाइबलले भन्छ हृदय अनुसारको व्यक्ति भनेको पुरानो करारको हिसाबमा चाहिँ फर्स्ट डिभिजन नै ल्याएको, उसले डिस्टिङसन ल्याएको, हृदय अनुसारको व्यक्ति, सर्टिफिकेटै भएको। तर पुरानो करार भन सबजनाले, हामीसँग मिल्दैन, ऊ पुरानो करारको व्यक्ति हो। त पुरानो करारको व्यक्ति भए तापनि त पुरानो करारको व्यक्तिमा सच्चाइ जुन चाहिँ हुनुपर्थ्यो हुँदैन थियो। किन भन्दा दोस्रो सामुएलको किताबमा आउनुहोस्। अब दोस्रो सामुएलको किताबमा आउनुहोस् छिटो छिटो। अब हो कि यिनीहरूसम्म तपाईँलाई एउटा नमुना मात्रै बताउँछु। दोस्रो सामुएलको किताब अब पढ्नको लागि धेरै पढ्नुपर्छ तर समय छैन। अब मलाई हेर्नुहोस् 19 अध्यायमा आउँदाखेरि घटना मात्रै बताउँछु, यता हेरिहाल्नुहोस्, मलाई हेर्नुहोस् त भरे घरमा गएर पढ्दा हुन्छ। अब राजा दाउदको सिंहासन थिएन अहिले। दाउद राजा भाग्दै भाग्दै जङ्गलमा जाँदाखेरि ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भनेको जस्तै दाउदको सिंहासन नभएपछि, शक्ति नभएपछि सिमी भन्ने एउटा मान्छे आयो। त्यो सिमीले मौकाको फाइदा उठाएर खुचिङ खुचिङ भनेर ढुङ्गा फ्याँकेर बलुवा फ्याँकेर साउलको घरानामा दुःख दिने, तँलाई ठिक्कै पर्यो भनेर ढुङ्गा माटो फ्याँकेको सरापेको कुरा हामीलाई थाहा छ। अनि त्यहाँदेखि फेरि अब दाउदको सिंहासन फेरि फर्क्यो। फेरि दाउदले फेरि चौकीमा बस्ने बित्तिकै सिमीलाई डर भयो, लु अस्ति मैले ढुङ्गा माटो फ्याँकेको सरापेको, अब मलाई यसले मार्छ। त्यसले गर्दा दाउद राजा सिंहासनमा फर्किँदै गर्दा बाटैमा माफ माग्न गयो सिमी। माफ माग्न जाँदा भन्यो, हजुर मैले अस्ति तपाईँलाई बाटोमा ढुङ्गा हिर्काएँ, माटो वर्षा गरेँ, दुनियाँ गरेँ, सरापेँ, मलाई माफ दिनुहोस् ल भन्दा दाउदले ल नि त ल, माफै दिन्छु माफै दिन्छु भनेर परमप्रभुको नाउँमा पक्का माफ दिएको, तिमी मर्दैनौ, पक्का पक्का परमप्रभुको नाउँमा कसम कि कसम भनेर कसम खायो भनेर लेखेको छ। र आउनुहोस् त यहाँनिर छोटकरीमा त्यहाँनिर 19 अध्यायको 22 देखि पढिदिनुहोस्, 22-23
तब दाउदले भने, हे सरुवाका छोराहरू, तिमीहरूसित मेरो के काम र तिमीहरू आजको दिन मेरा विरोधी बन्छौ?
भने के काम भन्छौ?
के आजको दिन इजरायलमा कुनै मानिस मारियोस्?
मारियोस्,
किनकि आजको दिन म इजरायलको राजा हुँ भनी के म जान्दिनँ र?
जान्दिन र
यसैले राजाले सिमोनलाई भने, तिमी मर्ने छैनौ।
म सिमीलाई भने तिमी मर्ने छैनौ
अनि राजाले उसित कसम खाए।
कसम। हेर्दा अब एउटा राजा जस्तो व्यक्ति भनेको नम्बर 1 उभ्याएको छ नि त। अहिले मैले यहाँ पुड्को पुड्को मान्छे राजा भनेपछि त नम्बर 1 ल्याएको, त्यो राजाकोमा पनि सच्चाइ हुँदैन रहेछ। कसम खायो तिमी मर्ने छैनौ भनिकन अहिले बाइबलमा देखाउँछु, परमप्रभुको नाउँमै कसम खाएको अरे उसले। भनेपछि त उसले बोलेको कुरा होमा हो होइनमा होइन हुनुपर्थ्यो कि पर्दैन थियो भन्नुहोस्? पर्थ्यो नि त। तर समय आयो। अब पहिला राजाको किताब 2 अध्यायमा आउनुहोस्। अब दाउद मर्ने बेला भयो, हेर्नुहोस्। अब पहिला राजा 2 अध्यायको 2 पदमा उसले आफ्नो छोरा सोलोमनलाई छेउमा राखेर भन्दैछ, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ भन्यो। भनिसकेपछि 5 पददेखि के भन्दो रहेछ भन्दा चाहिँ म पढ्दैछु। साथै सरुयाका छोरा योआबले मलाई के के गरे, इजरायलका दुईजना सेनापति नेरका छोरा अब्नेर र एतेरका छोरा अमासलाई के के गरे सो पनि तिमीलाई थाहै छ। उनीहरूले तिनलाई मारे, शान्ति हुने बेलामा लडाइँ झैँ रगत बगाए इत्यादि इत्यादि। 6 पद। यसकारण आफ्नो बुद्धि अनुसार काम गर, तिनको फुलेको केस शान्तिसित अदालतमा जान नदेऊ। हेर्नुहोस्, मान्छे मर्दैछ, पानी निलिनु पनि भएको छैन, यसो भन्दैछ, फलानालाई सुल्काइदिनु, फलानालाई मिल्काइदिनु, फलानालाई रगतैसँग घाप्ला घुप्लुक ल पनि गर्दैछ। मर्न आँटेको मान्छेलाई हिक्किक हुन्छ कि हुँदैन भन्नुहोस्? साह्रो पर्छ। त्यस्तो भयङ्कर डरलाग्दो राजनीति सुन्नुहोस् अब हो। त्यसले गर्दाखेरि अब 8 पद पढ्नुहोस् लु,
अनि हेर, तिमीसित बहुरीमको बेन्यामिनी गेराको छोरा सिमी छ, जसले म महनायम गएको दिनमा मलाई कष्टदायक श्रापले सरापेको थियो। तर त्यो मलाई यर्दनमा भेट्नलाई तल आयो अनि म तँलाई तरवारले मार्ने छैन भनी मैले परमप्रभुको नाममा त्यससित कसम खाएँ।
9 पद पढ्नुहोस्।
यसकारण अब त्यसलाई निर्दोष नठहराऊ, किनकि तिमी त बुद्धिमान मानिस हौ र त्यससित के गर्नुपर्ने हो सो जान्दछौ। तर त्यसको फुलेको केस तिमीले रगतैसित अदालतमा झारिदेऊ।
हेर्नुभयो, त्यति गर्ने बित्तिकै 10 पदमा चाहिँ प्राण गयो भनेको छ। अब भन्नुहोस्, पुरानो नियमको मान्छेकोमा सच्चाइ हुँदो रहेछ कि हुँदैन रहेछ? हुँदैन रहेछ।
आत्माभित्र आउँदो रहेछ कि माथि? माथि। त्यो त आत्मामा उपासना भएन, सत्यतामा भएन। अब सुन्नुहोस् है, अब उपासना भनेको के हो? उपासना भनेको चाहिँ सरल भाषामा भन्नु पर्यो भने चाहिँ दण्डवत भनेको। फेरि सुन्नुहोस्, उपासना भनेको चाहिँ सरल भाषामा भनेको चाहिँ घुँडा टेकेर परमप्रभुको अगाडि मात्रै दण्डवत गर्नु भनेको एक। अब यो उपासनालाई नयाँ नियममा ल्याउँदाखेरि हामी कुनै एउटा पार्टिकुलर जग्गामा, विशेष यस्तै जग्गामा आएर घुँडा टेकेर हामीले दण्डवत गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो उपासना अथवा हामीले घुँडा टेकेको र पुरानो नियममा टेकेको मिल्दैन कुरा। किन भन्दाखेरि चाहिँ नयाँ नियममा आउँदाखेरि चाहिँ शैतानलाई थाहा छ यिनीहरूले कुनै मूर्तिको अगाडि ढोक्दैन, यिनीहरूले ढोक्दैन। त्यसले गर्दा यिनीहरूको मन्दिर पनि आत्मिक हो, यिनीहरूको बाचा पनि आत्मिक हो, यिनीहरूको सबै कुरा पुरानो नियमको जस्तो होइन, नयाँ नियमको सबै कुरा नदेखिने हो। त्यसले गर्दा यिनीहरू नदेखिने परमेश्वरलाई विश्वासमा यिनीहरूले आज आराधना गर्छन्, भक्ति गर्छन्, स्तुति गाउँछन्। त्यसले गर्दा यिनीहरूको अगाडि पनि म नदेखिने मूर्ति लान्छु। कस्तो मूर्ति लान्छु? नदेखिने मूर्ति। अब सुन्नुहोस्, आत्मामा भन्दैछ। किन आत्मामा भनेको भन्दा पढिहालौँ। नयाँ नियमको विश्वासीकोमा चाहिँ माथि टाउकोमा होइन, भित्र आत्मा आउनुहुन्छ भनेर लेखेको छ। आउनुहोस्, पहिला यो तपाईँले यूहन्नाको किताबमा आउनुहोस्। यो बुझेपछि मात्रै तपाईँको समझ आउँछ, नभएदेखि समझ आउँदैन। हो कि होइन रहेछ? यूहन्ना रचित सुसमाचार 14 अध्यायको 16 र 17 पद पढ्नुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
अनि 17 पद हो, अघि चाहिँ बाहिरी भन्नुहोस्, माथि भन्नुहोस्, अब चाहिँ भित्री भन्नुहोस्। त्यो त जुन दिन हामीले प्रभु येशू मसीहलाई ग्रहण गरेका हुन्छौँ, अब परमप्रभुको आत्मा चाहिँ शिरमाथि आउँदैन, भित्र आउँछ र भित्रको सबै अधर्म अपराधहरू मेटाइदिन्छ, भित्रको अभिलाषाहरू सबै क्षमा गरिदिन्छ। त्यसले गर्दा पुरानो नियमको मान्छेले चाहिँ आज कतिवटा स्वास्नी बिहा गर्थ्यो भनेदेखि चाहिँ नयाँ नियमको आत्माले चाहिँ भित्र आइसकेपछि उसले एउटै स्वास्नीसँग ऊ जीवनभरि खुसी भएर बस्ने शक्ति हुन्छ उसकोमा। पुरानो नियमको मान्छेले चाहिँ सिंह र हात्ती मार्यो भने चाहिँ नयाँ नियमको मान्छेले चाहिँ अभिलाषा मार्ने शक्ति हुन्छ। के हुन्छ भन्नुहोस्? अभिलाषा। अच्छा, अब म तपाईँलाई बताउँछु, सिंह खतरा हो कि बेतशिबा खतरा हो भन्नुहोस्? यसो हेऱ्यो भने मसलमा कुन चाहिँ खतरा हो? सिंह खतरा हो नि। तर सिंहलाई मार्न सक्यो, बेतशिबालाई मार्न सक्यो, अभिलाषालाई मार्न सक्यो? पुरानो नियमकोले सकेन। अच्छा, सिंह र भालु शक्तिशाली हो कि तिम्नाको केटी शक्तिशाली हो? मसल हेऱ्यो भने सिंह र भालु हो नि त। तर स्यामसनले सिंह र आज गधाको बङ्गराले 1000जना मान्छे मार्यो, तर त्यो तिम्नामा भएको केटीप्रतिको अभिलाषालाई मार्न सक्यो उसले? किन भन्दा भित्री शक्ति छैन भन्नुहोस्। अब बाहिर बाहिर आउँछ, बाहिर बाहिर जान्छ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियनकोमा चाहिँ आत्माभित्र आएपछि नयाँ नियमको क्रिस्चियनले चाहिँ सिंहभन्दा, बाघभन्दा, भालुभन्दा खतरा खतरा भित्रको अभिलाषा, भित्रको रिस, भित्रको झर्को, भित्रको गनगन, भित्रको तित्याइ मारिदिन सक्छ। त्यसले गर्दा शक्तिशाली हो नयाँ नियमको क्रिस्चियन चाहिँ। सुन्नु, स्वर्गले त्यसरी हेर्छ, त्यस्तो उपेक्षा पनि राख्छ, अनि हामी त्यतिको बहादुरी हुनु पनि पर्छ। अब पुरानो नयाँ नियममा तिमीहरू भित्र आएर बस्नुहुन्छ भनिसकेपछि क्रिस्चियन चाहिँ बाहिरी कमजोरी हुनसक्छ, क्यान्सर लागेको हुनसक्छ, रोगी हुनसक्छ, पिलन्दरे हुनसक्छ, पुरानो नियमको जस्तो बलियो बाङ्गो हुँदैन, तर आत्मामा चाहिँ बलियो भन्नुहोस् त सबजनाले, बलियो क्रिस्चियन हुन्छ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियनलाई चाहिँ आगोमा जलाउँदाखेरि पनि ऊ खुसीसँग जान सक्छ, भित्रको बल भएकोले गर्दा त्यति साह्रो शक्तिशाली हुन्छ। अब पुरानो नियममा चाहिँ आत्मा आउनुहुन्थ्यो, कामसाम गर्नुहुन्थ्यो, फेरि एकछिन पछाडि आत्मा फर्केर जानुहुन्थ्यो। पहिला सामुएलको किताब 16 अध्यायको 12 पद पढ्नुहोस्, 14 पद पढ्नुहोस्, छिटो छिटो बुझ्नु त पर्यो, अनि मात्रै त्यहाँबाट म बताउँछु। पहिला सामुएलको किताब 16 अध्यायको 12 र 14 पद पढ्नुहोस्।
तब तिनले पठाए र उनलाई ल्याए। उनी राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र हेर्नमा मनोहर थिए। अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै ऊ हो।
अनि अझै पढ्दै जानुहोस्।
अनि शमूएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो।
माथि लेखेको छ कि भित्र लेखेको छ? माथि। सबजना ध्यान दिएर त बाइबल पढ्दा लटरपटर पढ्नु हुँदैन, छिटो पढ्नु हुँदैन। त्यो सामर्थ्यसित दाउदमाथि आउनुभयो। अब दाउदमाथि आत्मा आउनुभयो, तर यता हेर्नुहोस् अर्कोपट्टि एउटा सावल बसिरहेछ, दाउदको ससुरा हुनेवाला छ। अब उसले चाहिँ परमप्रभुको आज्ञालाई उल्लङ्घन गर्यो। के भयो? 14 पद पढ्नुहोस्।
तर परमप्रभुको आत्मा साउल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो।
ल हेर्नुहोस् त, यता हेर्नुहोस् त, आत्मा आउने काम गर्छ, जाने काम गर्छ, आउने काम गर्छ, जाने काम गर्छ। भनेपछि स्थिर सधैँभरिको लागि आत्मा बस्नुहुन्न। अब नयाँ नियममा जब विश्वासीले ग्रहण गर्छ, बाइबलले के भन्यो? सधैँभरिको लागि आउनुभएको, भित्र बस्नको लागि आउनुभएको भन्यो। अब मैले तपाईँलाई बताउँदै थिएँ नयाँ नियममा क्रिस्चियनलाई शैतानले कस्तो मूर्ति लिएर आउँछ। अब सुन्नुहोस्, अब बाइबलले के भन्यो? आत्मामा भन्नुहोस् त फेरि। अब आत्मामा भनेको के भनेको भन्दा चाहिँ क्रिस्चियनहरू आइतबारको दिन 1 घन्टा मात्रै आत्मामा हुन्छन् कि खास गरी बाइबलले बताएअनुसार चाहिँ 24 घन्टा आत्मामा हुनुपर्छ? लु भन्नुहोस्। यसो बाइबलकै हामी बाइबलले बताएअनुसार चाहिँ बुझ्नु पऱ्यो भने हो। त्यसले गर्दा नभए मैले बाइबल अनुसार बुझेन भने चाहिँ के हुन्छ भन्दा, मैले गान्तोकबाट आएर तपाईँलाई हावा पिटेँ अरे, मैले बाख्रा खोलमा हात्ती पालेँ भनेर, अनि तपाईँले होला त नि बिचरा अब तिमोथी हो भनेर कहीँबाट बच्चा ल्याएर पाल्यो भनेर पत्याइदिनुहुन्छ होला, तर बाख्रा खोरमा हात्ती हुन्छ? हुँदैन। त्यस्तै प्रकारले बुझेर मात्रै, बाइबलको वचनअनुसार बुझेर मात्रै गर्नुपर्छ। बाइबलले भन्दैछ आत्मामा हुनुपर्छ, सत्यतामा हुनुपर्छ भन्दैछ। अब मैले अहिले बताउँदैछु, हामी के 1 घन्टा 2 घन्टा मात्रै आत्मामा हुन्छौँ कि 24 घन्टा आत्मामा हिँड्नुपर्छ भन्नुहोस्। अब आज हामी यहाँ आएको छौँ, यहाँ आज हामी 1-2 घन्टा म्याक्सिमम् 4 घन्टा बस्छौँ। त्यस पछाडि हामी मल्ली बजारमा जाँदा पनि आत्मामै हुनु पर्यो, सिलगढी जाँदा पनि आत्मामै हुनु पर्यो, बुढाबुढी बात मार्दा पनि आत्मामै हुनु पर्यो, कलेजमा जाँदा पनि आत्मामै हुनु पर्यो, काम गर्ने क्षेत्रमा जाँदा पनि आत्मामै हुनु पर्यो। मल्ली बजारमा गएर मैले 1 दर्जन अन्डा किन्दा चारवटा कुहिएको छ र डिस्कस डिबेट होला होला जस्तो भयो भने पनि केमा हुनु पर्यो? सुन्नुहोस् कुरा। त्यसले गर्दा अब आत्मामा भनेको चाहिँ यो विश्वासी चाहिँ नयाँ नियमको आत्मामा हो। त्यसले गर्दा यसलाई पनि आत्मिक मूर्ति ल्याउनुपर्छ। आत्मिक मूर्तिको अगाडि झुकाउन सकेँ भनेदेखि चाहिँ यसको दण्डवत, यसको भक्ति चाहिँ म लिन्छु भन्छ। त्यसले गर्दा नयाँ नियममा चाहिँ विश्वासीलाई आत्मिक मूर्ति के लिएर आउँछ भन्दा रिस भन्नुहोस्, झुट भन्नुहोस्, गनगन भन्नुहोस्, तर्क वितर्क भन्नुहोस्, असत्यता भन्नुहोस्, हो यस्तो कुरा लिएर आउँछ। त्यसले गर्दा अब मल्ली बजारमा तपाईँ जानुहुँदैछ, कुनै विश्वासीले, कुनै मान्छेले तपाईँलाई कुनै प्रकारको यस्तो चेपारोमा पार्यो, जहाँनिर चाहिँ शैतानले झुटको मूर्ति लिएर आयो, झुट बोल झुट बोल भन्दैछ भने आत्मामा तपाईँलाई झुट बोलेर अथवा झुटको अगाडि दण्डवत गराउन खोज्दैछ, निहुर्याउन खोज्दैछ। के गर्न खोज्दैछ? हो, त्यति बेला तपाईँ मल्ली बजारमा आत्मामा हुनुहुन्छ भने के भन्नुहुन्छ? म आत्मामा हिँड्दैछु, म झुट भन्ने मूर्तिको अगाडि म दण्डवत गर्न चाहदिनँ, झुट बोल्न चाहदिनँ भन्नुभयो भने चाहिँ तपाईँले मल्ली बजारमै आत्मामा परमेश्वरको उपासना गर्नुभयो, झुटको अगाडि तपाईँ दण्डवत गर्नुभयो। तपाईँ किचनमा भाँडा मोल्नु हुँदैछ, तपाईँलाई केही कारणले गर्दा सुँगुरको मासु चिप्लो भएर ज्यादा गनगन गर्न मन पर्यो, त्यति बेलै शैतानले मूर्ति लिएर आयो, गनगन भन्ने मूर्ति, ढोक, गनगनको अगाडि ढोक, गनगन गर गर भन्दाखेरि आत्मामा हुनुहुन्छ भने हे परमेश्वर, कुनै पनि कुरो गनगन नगरिकन गर्नु भनेको छ, म गनगनको अगाडि दण्डवत गर्न चाहदिनँ भन्यो भने स्वर्गबाट तपाईँलाई भन्छ यसले मलाई मात्रै दण्डवत गर्यो। त्यसले गर्दा हामी कतिचोटि बाख्रा खोरमा हात्ती पालेँ भने जस्तै यहाँ आएर हामीले उपासना गरेँ उपासना गरेँ भन्छौँ, हामी गल्तीमा हुन्छौँ। यहाँ आएर गरेकोलाई चाहिँ धन्यवाद भन्छ। के भन्छ? यहाँ आएर गरेकोलाई चाहिँ के भन्दै गरेको हुन्छ हो कि होइन? सुन्नुहोस् अहिले, हे प्रभु तपाईँले मलाई यति ठुलो उपकार गर्नुभयो, तपाईँले मलाई यस्तो माया गर्नुभयो, तपाईँले मेरो पापलाई धोइदिनु भयो, स्वर्ग छोडेर आउनुभयो, इत्यादि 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 इत्यादि। त्यसले गर्दा मेरो हृदय साह्रै खुसी भयो, के दिउँ के दिउँ भयो, त्यसले गर्दा म धन्यवाद दिँदैछु। के दिँदैछु? उपासना भनेको चाहिँ आत्मामा हुन्छ। अनि अब भन्नुहोस् सत्यतामा भन्नुहोस्। त्यसले गर्दा अब घरि झुट बोल्छ, घरि रिसाउँछ, घरि गीत गाउँछ भनेदेखि चाहिँ बाइबलले भन्छ अह तिम्रोमा सच्चाइ छैन। त नयाँ नियममा चाहिँ विश्वासी विश्वासीप्रति पनि इमान्दारी, बोलीमा पनि इमान्दारी, काम गर्ने क्षेत्रमा पनि इमान्दारी, कुनै पनि कुरो सत्यतामा गर्न सकेन भने चाहिँ यस्तो हुन्छ। टाई लगाएको मान्छे होला, चर्चको ठुलो वरिष्ठ मान्छे होला, अथवा चर्चको एउटा गण्यमान्य व्यक्ति होला, सत्यतामा कतिचोटि हुँदैन। अफिसमा जाने बित्तिकै उसले एउटा यस्तो कागज साइन गर्न सक्छ, त्यो कागजमा कहीँ तलमाथि लेखेको छ भने सत्यता चुक्यो उसको, सुकी सत्यतामा भएन। कसैलाई केही दिन्छु भनेको होला, अनि वचनमा यसलाई यस नलाई न छैन भने सत्यतामा चुकिगयो। त्यसले गर्दा बाइबलले भन्छ त्यस्तो खालको सच्चाइको अगाडि मात्रै उभिने, झुटको अगाडि तक्दै नतक्ने अथवा झुक्दै नझुक्ने, कुनै प्रकारको पाप भन्ने कुरा जहीँ जाँदा संसारको कुनामा आत्मामा हेर्दाखेरि पनि त्यसको अगाडि निहुँदै ननिहुरिने मान्छे चाहिँ हत्तपत्त भेटिँदैन। त्यसले गर्दा परमेश्वर जस्तो परमेश्वरलाई पनि खोज्नु पर्दैछ भनेर लेखेको छ कि छैन भन्नुहोस्। ल आउनुहोस् त यूहन्ना किताब 4 अध्यायमा यस्ताहरूलाई खोज्नुहुन्छ भनेपछि चाहिँ हत्तपत्त पाइँदैन भनेको। टिस्टाको ज्याबोकमा पनि पुरा टर्चलाइट बालेर खोज्नुपर्छ यस्तो। त्यो त परमेश्वरलाई स्वर्गबाट हेर्नुहुन्छ, ब्यारेकातिर कहीँतिर यस्तो 24 घन्टा इमान्दारीमा हिँड्ने, कहीँ पनि मूर्तिको अगाडि नझुक्ने, आत्मिक मूर्तिको अगाडि नझुक्ने, लोभको अगाडि नझुक्ने कोही छ कि भनेर हेर्नुहुन्छ। हत्तपत्त नपाउँदाखेरि चाहिँ खोज्नुहुन्छ भनेर लेखेको छ। र यूहन्ना किताब 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको अब पढिदिनुहोस् 23, 24, 25 पद पढ्नुहोस् ल।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
अहिले नै हो जुन घडी उपासकहरूले उपासना अनि बस यति मात्रै। सबजना भन्नुहोस् त, खोज्नुहुन्छ भन्नुहोस् त, किन भन्दा हत्तपत्त पाइँदैन भनेको। के के चाहिँ पाइन्छ त भन्दा सुन्नुहोस्, गीत गाइने पाइन्छ, सँगै मिलेर प्रचार गर्ने पनि पाइन्छ, धन्यवाद चढाउने पनि निकै पाइन्छन्, टेबलबाट लिने पनि पाइन्छन्, पाहुनापात गर्ने पनि पाइन्छ। तर आत्मामा र सत्यतामा 24 घन्टा हिँड्दाखेरि शैतानले पनि आत्मिक मूर्तिहरू ल्याउँदाखेरि चाहिँ झुक्दै नझुक्ने मान्छे चाहिँ हत्तपत्त पाइँदैन। त्यसले गर्दा खोज्नु पर्या। भन्नु सबजना के गर्नु पर्या? हो त्यस्तो पर्या। त्यसले गर्दा हत्तपत्त उपासना भने चाहिँ मास्लो तहको आज सेवा हो। त्यो उपासनामा पुग्नको लागि चाहिँ तपाईँ र मैले हे प्रभु मलाई 24 घन्टा आत्माले भर्नुहोस्, म जहीँ जाउँ सत्यको अगाडि मात्रै म आज के गर्छु, झुक्छु, म झुटको अगाडि झुक्दिनँ। घरि झुट, घरि सत्य, घरि असत्य, घरि गनगन, घरि तर्क वितर्क, घरि धन्यवाद भयो भने चाहिँ कस्तो हुन्छ होला भन्यो भने चाहिँ हितोपदेशको किताबले बताउँछ। आउनुहोस्, त्यस्तो बताउँछ हो हितोपदेशको किताब। हितोपदेशको किताब 25 अध्यायमा आउनुहोस्, 25 को 26 पद पढ्नुहोस्।
दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तै हो।
हो देख्नु यता हेर्नुहोस् त, दुष्ट भनेको चाहिँ शैतान चाहिँ 24 घन्टा विश्वासीलाई कहाँ कुन चाहिँ कुरामा झुकाउँ, कुन चाहिँ मूर्तिको अगाडि त्यसलाई दण्डवत गराउँ, यसो यसो गर्नु पर्दैन, टाउको यस्तो गर्नु पर्दैन, हृदयमै ब्यान्ड गराइदिन्छ। असत्य बोलेपछि मूर्तिलाई ढोगाइहाल्यो, रिसाएपछि मूर्तिलाई ढोगाइहाल्यो, लोभ गरेको त मूर्तिलाई ढोगाइहाल्यो, अभिलाषा गरेको त मूर्तिलाई ढोगाइहाल्यो। त्यसले गर्दा हे परमेश्वर म तपाईँको अगाडि मात्रै झुक्छु, म कुनै असत्यको अगाडि झुक्दिनँ भन्ने ठाडो शिर गरेर हिँड्ने चाहिँ हत्तपत्त पाइँदैन। त्यसले गर्दा बाइबलले भन्यो दुष्टको सामु झुक्नु चाहिँ के अरे भन्दा चाहिँ दूषित मुहान भनेको माथि पानी छ, पानीमा कालो पाइप जोडेको छ, तर घरिघरि यहाँनिर पानी थाप्दाखेरि चाहिँ हिलो आउँछ। के आउँछ? फेरि एकछिन पछाडि सङ्लिन्छ। के भएछ भन्दाखेरि त माथि पानी त्यो ट्याङ्की त्यो राखेको टिन राखेकै जग्गामा कल्चुणाले यस्तो दिँदो रहेछ। के दिँदो रहेछ भन्नुहोस् न? यस्तो यस्तो भनेको चाहिँ कल्चुणाले माथि पानी धमिल्याउँदो रहेछ। त्यसले गर्दा घरि कालो घरि मैला आउँदो रहेछ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा भित्र सच्चाइ छैन भने चाहिँ भित्र कल्चुणाले घरि झुट, घरि सत्य, घरि गनगन, घरि धन्यवाद आयो भने चाहिँ के हुँदैछ हौ, यो मान्छे कहीँ दुष्टताको अगाडि झुक्दैछ कि क्या हो? दूषित धारा जस्तो मैला पानी घरि आउँदैछ, घरि सफा गरे राम्रो भयो? भएन। त्यसले गर्दा अब तपाईँलाई थाहा होस्, अब अहिले चाहिँ हामी के गर्छौँ भन्दा चर्चमा के के गर्छौँ म बन्द गर्छु।
हामी दुःख पर्दा, समस्या पर्दा हामी मण्डलीमा पहिला प्रार्थना गर्छौँ। के गर्छौँ? पहिलो सिँढी भन्नुहोस्। त्यसको पछाडि प्रभुले हामीलाई उत्तर दिनुभयो भने, दिनु भएन भने पनि धन्यवाद चढाउँछौँ। दोस्रो सिँढी भन्नुहोस्। प्रभुसँग साह्रै खुसी भएपछि प्रभुको मनोरम दृश्य प्रकृति हेर्दा, अथाह महान मुक्तिको कुराहरू हेर्दा, स्वर्गको कुरा सम्झिँदाखेरि हृदय उम्लेर आउँछ। त्यहाँबाट तेस्रो सिँढी स्तुति भन्नुहोस्, यानि कि प्रशंसा भन्नुहोस्। अब प्रशंसादेखि बढेर माथि चाहिँ हे प्रभु, 24 घन्टा आत्मामा हिँड्यो भनेदेखि चाहिँ मेरो अगाडि आत्मिक मूर्तिहरू लिएर आउँदो रहेछ, त्यो मूर्ति नदेखिने हुँदो रहेछ। त्यति बेला दुष्टको सामुले मैले दण्डवत गरेँ, झुकेँ, त्यो असत्यपट्टि गएँ भने चाहिँ मेरो उपासना घरि शैतानले लाउँदो रहेछ, घरि तपाईँले लाउँदो रहेछ, म त एउटा दूषित धारा जस्तो हुँदो रहेछु। प्रभु मलाई तपाईँले खोज्नुहोस्, कहीँ कतै मल्ली टिस्टा जाबोकमा म पनि आत्मा सत्यतामा उपासना चढाउने हो कि होइन भनेपछि चाहिँ सजिलो रहेछ कि कठिन रहेछ भन्नुहोस्? कठिन भन्नुहोस् न, कठिन हो उपासना भन्ने। त्यसले गर्दा यहाँनिर लटर पटर धन्यवाद चढाइसकेर मेरो उपासना ग्रहण गर्नुहोस् भन्यो भनेदेखि चाहिँ बाख्रा खोरमा हात्ती पाल्यो भनेको जस्तै भयो। के भयो? कहाँ हुन्छ त्यस्तो? त्यसले गर्दा तपाईँ र मैले समझ भनेको बुझेर गर्नुपर्छ। अब अहिले हामी जो गर्दैछौँ यो चाहिँ धन्यवादको सेवा हो। के हो? अब प्रभुले तपाईँलाई गरेका हुन्, भविष्यमा जहीँ जाँदा संसारको कुनामा जाँदा तपाईँको अगाडि आत्मिक मूर्ति ल्याउँछ कि ल्याउँदैन, त्यति बेला संसारको कुनै चिडियाले देखेको हुँदैन कतापट्टि दण्डवत गर्यो भनेर। त प्रभुले गरेका हुन्, स्वर्गको परमेश्वरले देखेका हुन्, तपाईँ चाहिँ सच्चाइको अगाडि मात्रै दण्डवत गरेको, कहिल्यै गनगन नगरेको, कहिल्यै तर्क वितर्क नगरेको, कहिल्यै कसैको कुरा नगरेको इत्यादि शैतानको मूर्ति अगाडि नझुकेको भनेपछि त्यो लेभलमा जानको लागि ताक्नुपर्छ कि पर्दैन? हो, त प्रभुले हामीलाई सहायता गरेका हुन्। अहिले चाहिँ हामी धन्यवाद चढाउँदैछौँ। ल, म यतिमै राख्छु।